दर्शकवृन्द, बारा जिल्लाको बरियारपुर वार्ड नम्बर 1 मठवा टोलमा कान्ती देवी कुशवाहाको हत्याको प्रकरण के हो, यो घटना आखिरमा वास्तविक घटना के हो, यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। कान्ती देवीका एकजना सुपुत्र कान्छा छोरा हुनुहुन्छ, उहाँसँग। तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम अजय कुशवाहा।
उमेर कति भयो तपाईँको?
19।
तपाईँहरू घटना हुँदाखेरि हिजो अर्थात् हिजो रातिको कुरा हो,
हजुर।
काठमाडौँमै हुनुहुन्थ्यो?
हजुर।
सबै दाजुभाइ दिदीबहिनी त्यहीँ हुनुहुन्थ्यो?
हामी तिनवटा दाजुभाइ अनि दिदी चाहिँ चारजनै त्यहीँ काठमाडौँ हामी थियौँ।
के गर्नुहुन्छ त्यहाँ अहिले तपाईँहरू?
म चाहिँ एचए थर्ड इयरको एक्जाम सकेर 2 दिन सकेको भयो, अनि म कोठामै बसेको थियो। आजदेखि मेरो ड्युटी स्टार्ट भएको हो।
आजदेखि जोइन गर्नेवाला हुनुहुन्छ?
हजुर।
कहाँ?
महाकाल हेल्थ पोस्ट त्यहीँ महाराजगञ्जबाट उतापट्टि छ।
दिदी के गर्नुहुन्छ?
दिदी चाहिँ लोकसेवाको तयारी गर्नुहुन्छ।
कुन पदको?
मेडिकल सम्बन्धी नै हो, पाँचौँ तहको।
पाँचौँ तहको रेडियोग्राफी पढ्नु भएको छ उहाँ।
अनि दाईहरू दुईजना दाई?
दाइ चाहिँ टिचिङभित्रको मनमोहनमा खरदार हुनुहुन्छ उहाँहरू।
अनि
ठुलो दाइ प्रशासनको अनि माइलो दाइ लेखाको।
टिचिङ हस्पिटलमा
हजुर, टिचिङभित्र मनमोहन।
मनमोहन
मनमोहन कार्डियो।
हजुर।
कार्डियोलोजिस्ट। के नाम उहाँको, दाईहरूको नाम भनिदिनुहोस्।
ठुलो दाइको सञ्जय प्रसाद कुशवाहा, माइलो दाइको विजय प्रसाद कुशवाहा।
राति कति बजे तपाईँहरूलाई कल गएको थियो?
मलाई त पढ्न झ्याउ लागेर म सुत्या थियो, अचानक घरबाट फोन आयो अनि सबैजना कराउनु थाल्यो। अनि मैले उठेँ अनि के भएको छ भनेर सोद्धाखेरि सबैजना उफ्री उफ्री कराउनु थाल्नु भएको हो। अनि पछि मलाई थाहा भयो कि यस्तो यस्तो भएको छ भनेर घर सबैजना आउनु पर्यो भनेर।
गाउँबाट कसले फोन गरिदिनु भएको
दाइको मोबाइलमा फोन आएको थियो, अङ्कलले फोन गर्नुभएको थियो,
थियो?
माइलो दाइको।
त्यसपछि तपाईँहरूले जुन अवस्थामा हुनुहुन्थ्यो त त्यो सबै छोडेर नै त्यहाँबाट डाइरेक्ट गाडी समाउनु भयो?
त्यस्तै हो। हजुर, त्यस्तै अब कपडाहरू एम्बुलेन्समा।
केमा आउनुभयो तपाईँहरू, के गाडीमा आउनुभयो? एम्बुलेन्स हायर गरेर अनि आउनुभयो।
हजुर।
कति बजे पुग्नुभयो तपाईँहरू
यहाँ करिब टाइम त हेरेन तर त्यही होला 4:30-5 बजीतिर।
बिहान?
हजुर।
यहाँ आउँदाखेरि कस्तो थियो अवस्था?
मान्छेहरूको अलि जम्को थियो। आएपछि मम्मी चाहिँ त्यस्तै अब जुन अवस्थामा हुनुहुन्थ्यो त्यस्तै अवस्थामा हुनुहुन्थ्यो कि।
उहाँ तलै हुनुहुन्थ्यो।
हजुर।
अनि तपाईँहरूले बुझ्दाखेरि यो कसरी मारेको रहेछ, यो
हामीले त्यो त
कसले मारेको हो?
त्यो त अब देवानी अब ऊ चाहिँ अब मारेकै हो जस्तो लाग्छ मलाई, तर त्यो अब त्यसपछि त थाहा भएन।
कहाँ कहाँ चोट लागेको थियो, घाउ कहाँ कहाँ थियो?
यसो नजिकबाट हेर्न पाइएन, अनि यता टाढाबाट हेरेँ मैले।
हेर्दाखेरि हामीले
अनि यहाँ हुन्छ नि गालामा यस्तो पाल यहाँबाट यस्तो यहाँ बाहिर निस्केको थियो।
रडले घोचेर मारेको हो?
रड जस्तै, रड हो कि बुलेट हो त्यो त थाहा भएन मलाई।
त्यो बुलेट बन्दुक सन्दुक केही फेला परेको छैन बडीको पोस्टमार्टम हुँदा?
त्यस्तो अब त्यो त कुरा थाहा भएन त्यहाँको अब पोस्टमार्टमको
घाँटी त्यो काटेको, अरू शरीरमा कतै काटिएको अथवा प्रहार गरिएको त्यस्तो निदान?
त्यो नि कुरा अब थाहा भएन, किनभने पोस्टमार्टमको कुरा अब उताको कुरा थाहा भएन मलाई।
तपाईँहरूको कुनै अब जस्तै कुनै यो गाउँमा कसैसँग दुश्मनी अथवा रिसिबी पहिलेदेखि?
त्यस्तो त केही छैन। हामी अब जसलाई नि हामी आफूले चाहे जति हामी मद्दत गरेकै हुन्छौँ, तर के थाहा यस्तो के भयो भनेर।
बुवाको नाम के हो र उहाँ के गर्नुहुन्छ?
बुवाको नाम वैद्यनाथ प्रसाद हो, उहाँ चाहिँ कृषि पेसा गर्नुहुन्छ।
अनि जस्तै यो घटना हुँदाखेरि बुवा कहाँ हुनुहुन्थ्यो?
अब बुवाले भन्नुभयो कि म खाना खाएर यसो बाहिर अब गाउँको मान्छे त यसो अब आधी घन्टा एक घन्टा जति अब घुम्न जान्छ नि मान्छेहरू, एक ठाउँमा बसेर भेला भएर कुराकानी हुन्छ, त्यस्तै बाहिर जानुभएको थियो अब कता।
अब यता अब त्यो अज्ञात मान्छे कता आएर अब यता उस्तै घटना भयो। अनि बुवा आउँदाखेरि के के भयो त्यसपछि।
तपाईँको कुरा आमासँग लास्टचोटि कहिले भएको थियो?
मेरो फाइनल इक्जामको इपिडेमोलोजीको लास्ट दिन
कति दिन अगाडि?
21 गते।
आमाले के भन्नुभएको थियो? तपाईँले केही याद छ?
त्यस्तै अब फोन गर्दाखेरि म सधैँ आमासँग सोध्थेँ खाना खानुभयो भनेर। अनि यस्तै अब ठिक छ भनेर अब भन्नुहुन्थ्यो, खाइसकेँ। अनि के कस्तो छ भने घरको ठिक छ, राम्ररी पढ, तिम्रो एक्जाम छ भनेर भन्नुहुन्थ्यो। त्यही हो लास्ट।
अनि जस्तै तपाईँहरू सबैजना लगभग कति सालदेखि काठमाडौँ बस्दै आउनुभएको थियो, अनि बिचमा आमा पनि त्यहाँ जानुहुन्थ्यो कि जानुहुन्थेन?
भर्खर लकडाउनमा हामी त्यहीँ थियौँ के।
लकडाउन सुरु हुनुभन्दा अगाडि आमा चाहिँ जानुभएको थियो 2 दिन, लकडाउन सुरु हुनुभन्दा अगाडि 2 दिन। अनि लकडाउनमा त्यहीँ बस्नुभयो। ज्येष्ठको 27, 21 कि 27 गते यस्तै आएको त्यहाँबाट हामीहरू।
23 गते 24 गते आएको घर।
अनि म 2073मा एसएलसी दिएँ। अनि 73को चैत 26 गते म काठमाडौँ गएँ।
अनि जस्तै यो घटना हुँदाखेरि त्यो जो आरोपी अथवा जो मतलब एउटा हत्या गर्ने नियतले जो व्यक्ति घरमा प्रवेश गर्यो, त्यो अभियुक्त चाहिँ भित्रै हुँदाखेरि बुवाले हेर्नु भएको थियो। अनि पछि चाहिँ छतमाथि अब जस्तै यो खपडाको घरमाथि चढेर आँगनमा
हजुर
उत्रिँदाखेरि अथवा झर्दाखेरि त्यो मान्छे भाग्यो, साइडको ढोका खोलेर भाग्यो।
हजुर।
कसरी भन्नुभएको छ बुवाले, कसरी भन्नुभएको छ यसलाई?
अब बुवा आउँदाखेरि अब उहाँले अब आमाले बोलाउनु भयो, आमाले केही बोल्नु भएन। अब ढोका खोल्नलाई भन्नुभयो, केही बोल्नु भएन आमाले। अनि बुवाले यस्तो ऊ हुन्छ नि, त्यो ढोका हुन्छ नि, त्यो ढोकाको अब यसरी धकेल्दाखेरि अब प्वाल पर्छ क्या त्यहाँ। त्यहाँबाट प्वालबाट हेर्दाखेरि अब ठ्याक्क त्यो मान्छे बुवालाई देखा पर्यो। अनि बुवाले अब गाली गर्नुभयो को छ भनेर, अनि रिसाउनु भयो को को छ भनेर, भित्र को हो भनेर। त्यत्तिकैमा अब बुवाले अब उता त्यो बाँसको भड्याङ बनाएको हुन्छ नि, त्यो ल्याएर माथि घरमाथि राख्नुभयो। अनि चढ्दाखेरि अब त्यो मान्छे अब यताको अर्को ढोका खोलेर भागिसकेको थियो कि के कस्तो हो त्यसपछि थाहा भएन।
अनि प्रहरीलाई कसरी खबर गर्यो, के गरिरहेछ अहिले प्रहरी,
त्यो अब प्रहरीको कुरा मलाई थाहा भएन।
के भन्न चाहनुहुन्छ प्रहरीलाई?
म यही भन्न चाहन्छु यसको छानबिन होस् र
न्याय पाओस् जसरी नै।
यो जुन अपराधी छ त्यसलाई सजाय पाओस् कि योभन्दा पछि अब यसपछि अब यस्तो समाजमा कुनै घटना नहोस् भनेर।
अब जस्तै बाउ आमाको सपना साकार गर्नको लागि तपाईँहरूले यहाँबाट सयौँ कोस टाढा बसेर कोही जागिर गरिराख्नु भएको थियो, कोही परीक्षाको तयारी गरिराख्नु भएको थियो, कोही अध्ययन गरिराख्नु भएको थियो। अब आमा अहिलेको अवस्थामा तपाईँहरू माझ हुनुहुन्न, त्यस्तो केही उहाँले भनेको कुरा अथवा तपाईँले गरेर हामीले यो गर्न उहाँको सपना थियो अनि त्यही उद्देश्य प्राप्तिका लागि हामी टाढा बस्यौँ, के भन्न चाहनुहुन्छ?
हामीले त त्यस्तो
अब जस्तै तपाईँहरूले यति दुःखमा हुनुहुन्छ, यति पीडामा हुनुहुन्छ, अब जस्तै बाउलाई अथवा बुवालाई कसरी तपाईँहरूले अब एउटा सहारा बन्ने अथवा तपाईँहरूले उहाँलाई त्यो एउटा घरको कसरी अगाडि बढाउनुहुन्छ?
अब जुन प्रोसेसमा छौँ हामीहरू त्यो प्रोसेसलाई अगाडि बढाउँछौँ, त्यो पढ्ने कारण त बढाउँछौँ नै बढाउँछौँ। अब यसको जे होस् भनेर अब पढ्छौँ नै पढ्छौँ।
दर्शकवृन्द, यस्तो छ अवस्था। वास्तवमा एउटा निकै नै यो पीडादायी घटना छ, दर्दनाक घटना छ र यो मधेसमा, तराई मधेसमा यो बिरलै यस्तो घटनाहरू हुने हामी देखेका छौँ र त्यो पनि घरमै त्यो पनि धेरै राति होइन, 8-9 बजेको रातिको समय। त्यति बेला सबैजना खाना खाने टाइम, टिभी हेर्ने टाइम, गाउँमा छलफल गर्ने टाइम हो, आगो ताप्ने टाइम हो। तर समस्या कहाँनिर आयो भने अष्टजामको पूजा भइरहेको अवस्थामा घरको अभिभावक अर्थात् वैद्यनाथ कुशवाहा अष्टजाम पूजा हेर्न गइदिएको केही बेरमै त्यो व्यक्ति, त्यो अपराधी घरमा प्रवेश गरेर अहिले यस्तो घटना घटाएको छ। यो भिडियो हेरिराख्नु भएको छ तपाईँहरूले, भिडियो हेरेर लाख लाख नेपाली दाजुभाइ समक्ष पुर्याइदिनु होला र यसबाट हामीले धेरै कुरा पाठ पनि सिक्नुपर्छ। हामीले घरमा र घरको सुरक्षाको लागि पनि धेरै कुरा ध्यान दिनुपर्छ र कुशवाहा फ्यामिलीलाई अहिलेको समयमा प्रहरी प्रशासनले सक्दो यो मुद्दालाई, यो केसलाई छिटोभन्दा छिटो अनुसन्धान गरेर दोषी पत्ता लगाएर कारवाही गरिदिनुपर्छ। हाम्रो पनि माग र हाम्रो पनि एडभोकेसी त्यही नै हो। Thank you so much for watching this video.